पहिरो यो बारी चाहिँ अब परसम्मको चौडा थियो होइन, यहाँदेखि झन् 35-40 फिटदेखि उता चौडा थियो। अन्त त्यो 4 तारिकको रातिको यो उयोले भलले चाहिँ अब डङ्की डङ्की झार्नु थाल्यो होइन, राति 2 बजी 2:30 बजी राति चाहिँ यो डङ्की डङ्की झारेर चाहिँ अब यो यहाँनिर अब देखिराख्नु भएको छ, यो यति नजिक यहाँ यति टाढा आयो, यत्रो झार्यो। अब त्यो हिसाबको झराइ हो भने त अब यहाँदेखि उता जानु त के बेर होइन। त्यसको लागि चाहिँ अब
भनेपछि यसको डाँडा यो जुन देखिरहेको छ परसम्म थिएछ त है।
पर निकै परेसम्म अब यहाँ यो निकै पर नि खोला त अब परै
खोला चाहिँ कुन चाहिँ लेभलमा हो? ए खोलाको लेभल अर्को हो, भनेपछि अहिले डाइभर्ट भएको खोला।
डाइभर्ट भएको। यहाँ मुनि त मेरो त धानबारी हो, धानबारी हो, यहाँ मुनि त सब धानबारी, अनि यहाँ रुखघारीहरू हो, बाँसघारीहरू सबै हो नि, यो मुनि मुनि त सबै रुखघारी बाँसघारी हो।
ए धानबारी थियो यहाँ। अच्छा,
अन्त यो चाहिँ अब डङ्की डङ् रातिको पानीले होइन बाढीले झार्नु थालेर चाहिँ अन्त यो अब यस्तो अवस्थामा यहाँ हो, यहाँसम्म अझ जग्गै अब मुनि अब यहाँ त अब यस्तो हाइट छ होइन, अब यस्तो हाइट छ, अब त्यही त जग्गैमा सिनेको अब यो खालको झराइले त अब यहाँदेखि उता त अब अझै अब यति अब मतलब यो सक्नु त के बेर अब होइन, यो यसले त अब यहाँ गाउँलाई नै अब असर गर्छ अब यो खालको झराइले चाहिँ।
भनेपछि जग्गै मासिँदै गयो।
अब एकछिनको पानी चाहिँ त्यो खालको झार्यो होइन, त्यो त्यस्तो छ अब।
भनेपछि तपाईँलाई सिफ्टिङको जरुरी छ।
एकदम मलाई चाहिँ अब सिफ्टिङको जरुरी छ अब त्यो।
कति असर गरेछ यो परिवार पानीले, कति गर्यो?
यहाँ पानीले अब यहाँ विशेष चाहिँ अब यहाँ हामी 3 घर होइन, यहाँ हामी दाजुभाइ 3 दाजुभाइ हो खासै होइन। यहाँ अब यो झर्न थालेपछि त अब पर पल्लो घरतिर पनि अब असरै छ नि अब होइन, यो गाउँ डल्लैलाई असर छ त्यस्तो। अब यो
र आज टिम भोइस अफ मिरिक आइपुगिसकेका छौँ, बुङकुलुङ नामसु यो गाउँमा आइपुगिसकेका छौँ। र तपाईँले यता देब्रेपट्टि देख्नुहुँदैछ, यहाँनिर भयानक रूपले खोला बालासन खोला बगिरहेका छन्। र अहिले हामी एउटा यहाँनिरको स्थानीय जो खोलाको बगर छेउमा एउटा घर रहेको छ उमेश तामाङको, उहाँको घर आजभन्दा 5 वर्ष अगाडि पनि यो बालासन खोलाले विकराल रूप लिँदाखेरि यो घर टोटल्ली ड्यामेज भएको थियो। र यही सन्दर्भमा फेरि गत 4 अक्टोबरको दिन जुन किसिमले भीषण पानी परेको थियो त्यति बेला पनि अहिले विकराल रूप लिएर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति हामीले पनि अहिले रिस्की छ देखाउनु, तर पनि कम्ती ट्राई गरिरहेको छौँ। यति ठुलो खोला चाहिँ यहाँ घरसम्म आइपुग्दा योपालि झन् तहस नहस पारेको छ। र तपाईँलाई अहिले बुङकुलुङको नामसु गाउँबाट क्यामेरा पर्सन शिरीष राईको साथमा देखाइरहेको छौँ। र आउनुहोस् हामी यहाँनिर देखाउनेछौँ। र एकदमै खतरा भएको रहेछ। र यति बेला यहाँनिर उमेश तामाङ जो यहाँनिर घर मालिक हुनुहुन्छ, उहाँको घरै हो, एकदमै डेन्जर छ। र यसको निम्ति उहाँले के कस्तो समस्याहरू भोगिरहेको छ भन्ने कुरा हामी तपाईँलाई देखाउनेछौँ। अच्छा, योपालिको के भएको हो यो अलिकति डिटेल्स बताइदिनुहोस् न तपाईँको घरको विषयमा।
हुन्छ, सर्वप्रथम त तपाईँहरूलाई है धेरै धेरै धन्यवाद, अब यहाँ आइदिनु भयो होइन, मेरो एक दुईवटा दुःख सेवा पोखाउनु पाउँदाखेरि है तपाईँलाई धेरै धेरै धन्यवाद। र कुरा चाहिँ के भने अस्ति 2000 के अरे 4 तारिक है, 4 तारिकको कुरो हो, अस्ति अक्टोबर 4 तारिकको, 4 तारिक बेलुका त्यहाँनिर त्यति बेला चाहिँ अब बेलुका 2 बजी राति अब यो बालासन खोला बढेर डरलाग्दो अब भल पहिरो आएर चाहिँ एकदम ठुलो यो बाढी पहिरो आयो होइन। त्यति बेला हामी यहीँ थियौँ, यही घरमा बस्दै थियौँ। अन्त त्यहाँ अब पानी त्यसरी पानी पर्दैखेरि चाहिँ अन्त हामी फेरि अब त्यो खोला बाढी आएको कारणले चाहिँ हामी यहाँ माथि दाजु घरमा गएर, ठुलो दाजुको घरमा गएर बस्यौँ। त्यसरी त्यहाँ बस्दा रहँदा है झन् ठुलो खोला एकदमै बढ्नु थाल्यो। अन्त यो पहिरो सायद पहिरो झरेको होला राति 2-2:30 बजीतिर राति यहाँनिर ठुल्ठुलो रुखहरू थियो यो छेउमा है, त्यो रुखहरू लानु थाल्यो पुरा एकदम डेन्जर पाएँ। अब त्यो म त सम्झेँ कि अब भुइँचालो आएको जस्तो पुरा गर्जन सहित त्यस्तो बाढीहरू आयो होइन। अन्त त्यहाँबाट चाहिँ हामी त्यहाँ माथि घरबाट पनि सिफ्ट भयौँ हामी यहाँ पल्लो घरमा, काको घरमा। त्यस्तो डेन्जर भएको नि एकदम। अब योभन्दा अगाडि पनि अब है कहिले करिब 2020तिर होला, अहिलेभन्दा 4-5 वर्ष अगाडि पनि यो खोला चाहिँ यतै थियो, यता थियो। अन्त त्यो खोलालाई यहाँ हाम्रो भाइ प्रशान्त भाइहरू पनि आएर चाहिँ त्यो यो खोलालाई चाहिँ अलिकति डिभाइड गरेर त्यो खोला अलिक उता गएर चाहिँ यतिन्जेल चाहिँ अब यो खोलाले त्यस्तो बिगार गरेको थिएन होइन। अन्त फेरि यो अब यो हिजो अस्तिको बाढीले चाहिँ फेरि त्योभन्दा डेन्जर चाहिँ अब यहाँनिर पहिरो चलाएर हो यस्तो घरहरू अब यो हालतको बनाइदिएको छ। अन्त यहाँ अब हामी त अब यहाँ बस्ने अब कुरै आएन यहाँ त होइन। यो त अब यहाँ चाहिँ अब सिफ्टिङ गर्ने चाहिँ अब कुरा चल्दैछ, के हो के कसो हो अब त्यो चाहिँ सहयोग अहिले हिजो आउनुभएको थियो माथि, यहाँ के भन्छ त्यो उयो पञ्चायत, हजुर पञ्चायतबाट आउनुभएको थियो होइन।
अच्छा, सहयोग चाहिँ कता कताबाट पाउनुहुँदैछ?
अन्त त्योभन्दा अगाडि हाम्रो सभासद मिलेश दाजु उहाँले पनि अब ल्याइदिनु भएको थियो होइन सहयोगहरू, उयो मतलब त्यो सामानहरू के के आफूलाई चाहिने खानपिन के के त्यस्तो उयोहरू ल्याइदिनु भएको थियो। अन्त हिजो पञ्चायतबाट पनि त्यो रासन पानीहरू के केहरू होइन, रिलिफको सामानहरू ल्याइदिनु भएको थियो।
अच्छा, भनेपछि अहिले तपाईँहरूलाई सबैभन्दा आवश्यकता चाहिँ यहाँबाट सिफ्टिङ रिहेबिलिटेसन।
हजुर, सिफ्टिङ चाहिँ एकदमै जरुरी छ। अब यहाँ त बस्ने कुरै आएन हो। अन्त हामी यहाँ दुई, खास त हामी यहाँ तिन घर हो, ठुलो दाजु, सानो दाजु, म कान्छा होइन, कालदान दाजु, सुजित दाजु र म उमेश।
हजुर,
अब सबैलाई यो थाहा भएको कुरो। अन्त उहाँहरू चाहिँ अहिले यहाँ फिलहाल चाहिँ यहाँ छैन, नानीहरूले गर्दा माथि बस्नुहुन्छ नि त। अन्त यहाँ चाहिँ म छु, नानीहरू माथि पढ्नुहुन्छ उहाँहरूको चाहिँ, अन्त त्यसले गर्दा माथि छ। अन्त खास चाहिँ हामी यहाँ घर चाहिँ तिन घरको, तिनजना दाजुभाइ चाहिँ हामी यहाँ एकै जग्गा हो। यहाँ बारी हामी सबै तिनै घर भाइको बारीहरू हो। अन्त त्यो चाहिँ अब यहाँ अब मेन चाहिँ अब यो दुई घर अब होइन, त्यो सिफ्टिङ चाहिँ अब दुई घरको लागि भन्नुहुँदैछ।
यसरी नै अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिकका कन्भेनर प्रशान्त लामा लगायत जिपी मेम्बर्सहरू पनि यहाँनिर राहतको सामग्री वितरण गर्दै यहाँको स्थिति बुझ्न आउनु भएको छ। के छ भन्नु तपाईँलाई?
हजुर, विशेष गरी यो त्यही त 4 तारिक अस्ति जुन चाहिँ एकदमै अविरल वर्षाले गर्दाखेरि चारैतिर नै एकदमै क्षतिग्रस्त है, एकदमै माइनर मेजर कति ठाउँ ज्यान पनि गयो है, एकदमै नहुनुपर्ने घटना भयो। त्यसो सन्दर्भमा हामीलाई अब जहाँ जहाँ बोलाउँदैछ हामी त्यहाँ रिच आउट गर्दैछौँ र अहिले यो क्षेत्रमा चाहिँ हामीले अलिकति भ्रमण गर्ने समय पाएको थिएनौँ है, र उहाँहरूसँग सम्पर्क आज आउने समय पाएको हुनाले र आएर उहाँहरूलाई अलिक जे सक्दो हामीले राहत पनि अलिकति प्रोभाइड गरिदिएको छौँ है। र साथसाथै यहाँ यो घटना विषय के भन्न चाहन्छु भन्दाखेरि यो जुन चाहिँ बिचरा हाम्रो दाजुको घर छ है, यो हामीले 2020मा पनि पहिला पनि उहाँले हामीलाई सम्पर्क गर्दाखेरि यहाँ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ खोला बढेर दाजुको घर चाहिँ डाँडामाथि छ, खोला बढेर यो डाइरेक्ट भित्तामा हान्दा चाहिँ यहाँ अलरेडी चर्केको थियो 2020मा। अनि त्यस समय हामीले बर्खा अलिकति कम्ती भएर जेसिबी लगाएर खोला अलिकति डाइभर्ट गर्ने कार्य गरेको थियौँ है। तर फेरि अस्ति 4 तारिक एकदमै भारी वर्षा भएकै हो है, चारैतिर हुँदाखेरि चाहिँ उहाँको यसपालि चाहिँ एकदमै अब यो सिफ्टिङ गर्नै पर्ने आवश्यकता देख्यौँ हामीले है। र साथसाथै अघि आउँदा आउँदा हामीले यहाँको जो हाम्रो मानव सुब्बा दाजु हुनुहुन्छ है, उपप्रधान दुक्तिनजीवी परेको हुनाले है, उहाँसँग सम्पर्क र उहाँकोबाट बुझ्दाखेरि उहाँले पनि उहाँको तर्फबाट है अलरेडी एउटा सिफ्टिङको कार्यभार प्रोसेस चालु गरिदिनु भएको छ है। र त्यसरी नै अब सबैजना है सम्बन्धित विभागहरूलाई भन्न चाहन्छु कि यो समय चाहिँ सबैजना नै अघि आएर बढ्नुपर्छ। र यो जुन चाहिँ बालासनको यो समस्या छ है, नाम्सु यता तल कञ्चनपुर पनि पर्छ, त्यो गाउँ छ एकदमै है, यहाँ त्यो एकछिन डाइभर्ट गरेर त्यो सानो जेसिबी चलाएर यो साह्रो समाधान हुन्छ जस्तो लागेन है। यहाँ चाहिँ सरकारले एकदमै आँखा लगाइदिएकै हुनुपर्छ, अलिकति समय लिएर एउटा प्रोजेक्टै बनाइदिएको हुन्छ। किनभने अब यो यसपालि त दाजुहरू तल सिफ्टिङ गर्छु भन्नुभयो, तल तल गाउँ छ डल्लै छ, कञ्चनपुर छ डल्लै छ, त्यो अलरेडी फ्लड थियो, भारी वर्षा त फेरि पनि त पानी पर्छ, फेरि अब आपत त आइरहने, त्यो देखि देखि पनि त इग्नोर त गर्नु भएन सरकारले है। र यही मिडिया मार्फत पनि म रिक्वेस्ट गर्न चाहन्छु है, बिडिओ, एसडिओ, डिएम सबैजनालाई, सभासदज्यूलाई पनि यहाँ चाहिँ अलिकति समय लिएर हुन्छ कि कसो, तर एउटा पर्मानेन्ट सल्युसन हुन्छ नि, रिटेन्सन वालहरू लगाएर हुन्छ कि त खोला पुरै डाइभर्ट, किनभने उता पारि त जङ्गल छ, यता गाउँ त बचाउनु पऱ्यो हामीले होइन। योपालि त एटलिस्ट एउटा घर मात्रै गयो त्यहाँ बाढी भएर अहिले ओके छ है, तर यसमा चाहिँ एकदमै यस्तो ठाउँहरू धेरै छ यहाँ मात्र नभएर है। र सरकारलाई पनि एकदमै आफ्नै सम्झेर कस्तो भन्दाखेरि एकदमै पर्मानेन्ट सल्युसन टालटुले चाहिँ नगरिदिने सबैजनालाई निवेदन गर्न चाहन्छु।